यो चाहिँ लोकल चिकन अब बनिनु आँटेको छ है। यसको कसरी बनाउने, कस्तो बनाउने भनेर सुरु हुन गइरहेछ।
यो मस्टर्ड ओइल, त्यसपछि यो बाह्र मसला। कुखुराको सुपमा चाहिँ यो बाह्र मसला एकदम मिठो हुन्छ, यम्मी हुन्छ। तात्यो अलि मिठो, अलि धेरै खान्छौँ हामी चाहिँ। त्यसपछि प्याज हुँदैछ। ल अब प्याज रातो हुँदैछ, हल्का रातो भएपछि चाहिँ हामी चिकन हाल्नुपर्छ। यो लोकल सुप चाहिँ एकदम सादा बनाउनुपर्छ, मसलाहरू धेरै मिठो हुँदैन। यो तिनवटा कुखुराको यो घरमै भाँडा गरेर प्योर लोकल कुखुरा यो चाहिँ अन्डा सरी छ। ल अब यसलाई एकछिन छोप्ने। ट्राउट माछाहरू आफै फिसिङ गरेर ल्याउनु भएको यहाँ फ्राई हुँदैछ। यो चाहिँ चिकन नखानेहरूलाई आलु काट्दैछ यहाँ मासु नखानेलाई। अनि इस्कुस लाएर टमाटर लाएर लटक्क पार्ने हो। ल अब पानी, यति पानी हाल्ने, ठक्क चिकनलाई छोप्ने जति। यति सुकेपछि चाहिँ चिकन पाक्छ। ल है गाइस, मेरो सुप चाहिँ अब रेडी हुँदैछ है। यहाँनिर अदुवा र लसुनको अघि कुटेर राखेको यो हालेँ। त्यसपछि धनियाँको धुलो, जिराको धुलो, मसलाहरू धेरै चाहिँ लाउनु हुँदैन सुपमा, चिकनको टेस्टै बिगारिदिन्छ क्या मसलाले। यो चाहिँ पेप्रिका कलर, फुड कलर। अब यसलाई एकछिन एकछिन मसलालाई पाक्न दिने। ल 5 सेकेन्ड। अब धनियाँ हालेँ। अब मेरो सुप रेडी भयो। यो चाहिँ हल्का कालो कालो देखिन्छ किनभने यो पोलेको कुखुरा हो, त्यही भएर सुप चाहिँ हल्का कालो देखियो। तर पोलेकै मिठो हुन्छ नि त, आफ्नो आफ्नो टेस्टमा भर पर्छ। कुनैले चाहिँ छाला तासेर भुत्ल्याएर खान्छन्, तर हामी चाहिँ पोलेर र कुखुरा पोल्छौँ अनि हल्का कालो कालो सुप हुन्छ, तितो तितो मिठो सुप is ready. मेरो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला केही पुगेन। मन पर्यो भने सेयर पनि गरिदिनु होला, फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much. तरकारी आलु इस्कुसको। ल यस्तो बनियो अघिको माछा। अब यसमा हल्का धनियाँ माथिबाट। कस्तो देखियो कमेन्ट गर्नुहोला। ल अब यो झोल चाहिँ उम्ल्यो। अब यसलाई अघि फ्राई गरेको माछा।
अब यसलाई चट्ट मसला मजाले यहाँभित्र पस्न दिनुपर्छ। लो हिटमा यसलाई 10 मिनट जस्तो पकाउँदा हुन्छ, किनभने अलरेडी फ्राइड हो यो माछा। पानी कम्ती लगाएको मैले चाहिँ, झोलै चाहिँ होइन खासै, यो ग्रेभी बनाउन आँटेको। यस मेरो चाहिँ रेडी भइसक्यो है आजको लन्च, चिकनको सुप, अर्को छ आलु र इस्कुसको तरकारी, अर्को छ यहाँ माछा फ्राई गरेर टमाटरमा पकाएको लेदो, अर्को छ साग, अर्को छ टमाटर र प्याजको अचार। यो चाहिँ रुख टमाटरको र प्याजको अचार। माम रेडी छ, राइस।
बनाउने चाहिँ
भोकले खान थालेको त यहाँ।
दादाले हेरिहाल्छ।
सुप त्यो दसैँ होइन, सुप
अचार, माछा,
मिठो भएछ।
पापड, यहाँ उयो छ मुला।
सुप।
के क्या झोल कति
तर
खाना हुँदैन त यसमा।
चाहिँ नहुँदो रहेछ बिचमा चाहिँ। सुप कस्तो भएछ दिदी?
एकदम मिठो छ।